देख्न सक्नुहुन्छ हामी धरहरामा आइसकेका छौँ र भोलि तपाईँहरूको लागि पनि खुल्ला हुँदैछ। भोलि तपाईँहरू पनि मजाले आएर धरहराबाट देखिने दृश्यहरू, मनमोहक दृश्यहरू देख्न सक्नुहुनेछ। लिफ्टबाट त 31 सेकेन्डमा हामी आइपुग्ने रहेछ धरहराको टुप्पोमा। दर्शकबिन, यतिखेर हामी धरहराको माथि छौँ। माथिबाट देखिने दृश्य त तपाईँलाई देखाइरहेका छौँ भने यो दृश्य भोलि तपाईँहरूले पनि देख्न पाउनुहुनेछ। यानि कि भोलि संविधान दिवसको अवसरमा धरहरा सबैजनाको लागि खुल्ला भइसकेको छ। भोलि तपाईँहरू निःशुल्क रूपमा फ्रीमा धरहरा आउन सक्नुहुन्छ।
म्याक्सिमम् 600 जनाले चाहिँ धरहरा चढ्न पाउनेछ।
600 जनाले भोलिदेखि चढ्न पाउने। के छ अनलाइन सिस्टम, कसरी अब 600 जना सिलेक्ट गर्नुहुन्छ, के छ प्रक्रिया?
यो चाहिँ अब सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ उहाँले चाहिँ अनलाइन सिस्टमको लागि वेबसाइट बनाउँदैछ। र
कस्तो मजाको दाइ है, टेक्नोलोजीले भरिपूर्ण छ धरहरा, आधुनिकीकरण पनि छ।
छ। अझ बिस्तारै चाहिँ प्रत्येक तलामा, यहाँ अलिकति प्रत्येक तलामा धरहरा सम्बन्धी भिडियोहरू राखिनेछ।
भोलि मात्र होइन, केही समयको लागि सूचना नाइन्जेलसम्म धरहरा तपाईँहरूले निःशुल्क रूपमा चढ्न पाउनुहुनेछ भने धरहरा कतिको सुरक्षित छ भनेर धेरैले सोधिराख्नु भएको थियो। समय त लाग्यो, धरहरा कतिको सुरक्षित छ भनेर हामी यहाँको इन्जिनियर साहबसँग त बुझ्ने नै छौँ। यो धरहरामा के के संरचना बनेको छ, तपाईँले धरहरामा आइसकेपछि के के कुरा हेर्न पाउनुहुनेछ र धरहरामा आउनको लागि त्यो अनलाइन टिकट कसरी काट्ने त्यो कुराहरू पनि धेरैलाई जान्नु मन छ भने हामीसँगै भिडियो हेर्दै जानुहोला। कतिको सेफ छ, किनभने यति ठुलो लगानीमा बनेको छ धरहरा, कतिको सुरक्षित छ भनिरहेको छ। फेरि पनि भूकम्प आउन सक्ला नि होइन, के हुन्छ यो धरहराले थेक्छ कि थेक्दैन?
इन्जिनियरिङमा सेफ्टीलाई फर्स्ट भनिन्छ इन्टरनेसनल रुलले होइन। सबै स्टिलहरू चाहिँ भूकम्प रहित स्टिलहरू युज गरेको छ। 500D ductility भन्छ त्यसलाई। 10 रेक्टर स्केलको भूकम्पले पनि यसलाई केही गर्दैन र यति बलियो छ।
उता न्यु रोडतिर पार्किङ भएन, अनि धरहराभित्रको पार्किङ खुलाइदिनु भयो, त्यो ज्यादै राम्रो काम थियो। अहिले काठमाडौँमा काहीँ जाम छैन, यो राम्रो काम गर्नुभएको छ बालेन शाहले, उहाँलाई धन्यवाद दिन चाहन्छु। कुनै पनि ठेकदारले यहाँ आँखा लाउनु पर्ने अवस्था छैन, आँखा लगाउनु पनि हुँदैन। यो जनताको साझा सम्पत्ति हो, साझा धरोहर हो। यदि कसैले यहाँ आँखा लगाउँछ भने धरहरा अभियान चुप लाएर बस्नेवाला छैन। बालेन शाह मैले अहिले पनि भने, बालेन शाह अहिले यो चर्को घामले पग्लिँदैन अनि समुद्रको पानीले गल्दैन। मलाई बालेन शाह त्यस्तै लाग्छ।
मेयर साहब पनि केही समय अगाडि धरहरा चढ्नु भएको थियो, अवलोकन गर्नुभएको थियो, सुन्धारा आउनुभएको थियो।
यसमा चाहिँ महानगरले एकदम साथ दिएको छ। अब सबै हेर्ने महानगरका चाहिँ सुरक्षाकर्मी नै थियो। अब यहाँ चाहिँ हाम्रो सुन्धारालाई पनि सरसफाइ गर्ने उहाँकै टोली आएको थियो। त्यति बेला चाहिँ हाम्रो मेयर साहब चाहिँ कन्स्ट्रक्सन चाहिँ कसरी चलिरहेछ र यो चाहिँ हाम्रो अलिकति यो बिचमा चाहिँ सुन्धारा सम्बन्धी चाहिँ विवाद आएको थियो, त्यस पनि हेर्न आउनुभएको थियो र धरहरा चाहिँ माथि बिसौँ तलाबाट चाहिँ अवलोकन गर्नुभएको थियो।
यो संरचनाहरू के कसरी बनेको छ र यहाँ पार्किङको कुराहरू छ, विभिन्न आधुनिक उपकरणहरू प्रयोग गरिएको छ। सरर धरहरा कस्तो बनेको छ, यहाँभित्रको अवस्था के छ, बाहिरको अवस्था के छ, सम्पूर्ण जानकारी दिनेछौँ आजको भिडियोमा। हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला दर्शकबिन। यतिखेर हामीसँग यहाँको इन्जिनियर पनि हुनुहुन्छ, श्याम चन्द्र श्रेष्ठजी हुनुहुन्छ। सर नमस्कार।
नमस्ते तपाईँलाई पनि।
अब भोलिदेखि हामीले चढ्न पाउने भयो धरहरा सबै जनताहरूले।
भोलिदेखि चाहिँ संविधान दिवसको दिन पारेर चाहिँ सर्वसाधारणले चाहिँ भोलिदेखि खुल्ला गर्नेछ र यो चाहिँ अनलाइन सिस्टमबाट हुनेछ र अब प्रत्येक दिन चाहिँ 600 जना म्याक्सिमम् है, म्याक्सिमम् 600 जनाले चाहिँ धरहरा चढ्न पाउनेछ।
600 जनाले भोलिदेखि चढ्न पाउने। के छ अनलाइन सिस्टम, कसरी अब 600 जना सिलेक्ट गर्नुहुन्छ, के छ प्रक्रिया?
यो चाहिँ अब सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ उहाँले चाहिँ अनलाइन सिस्टमको लागि वेबसाइट बनाउँदैछ र आज लन्च गर्छ होला। त्यो वेबसाइटमा चाहिँ प्रत्येक घन्टा घन्टामा चाहिँ यो घन्टामा कुन समयमा चाहिँ आफू चढ्न मन लागेको छ धरहरा होइन, 10:30देखि 4:30को बिचमा चाहिँ 600 जनाले चाहिँ त्यो घन्टा घन्टामा 100 जनाको दरले चाहिँ यो 600 जनालाई चाहिँ टार्गेट गरेको छ र त्यो आफ्नो टाइम थिचेर आफ्नो नाम थिचेर अनि तपाईँले परिचय पत्र पनि खोल्नुपर्ने छ। त्यहाँ परिचय पत्र चाहिँ कुन परिचय पत्र आउने त्यो अनि बारकोड आउँछ, बारकोड देखाएर चाहिँ हाम्रो धरहरा पनि निःशुल्क चढ्न पाउनेछ भोलिदेखि अर्को सूचना नआएसम्म होइन। अनि हाम्रो दुईवटा पार्किङ चाहिँ बेसमेन्ट फ्लोर चाहिँ हामीले ओपनिङ गर्दैछौँ। त्यसमा चाहिँ एउटा चाहिँ कार पार्किङ, एउटा चाहिँ बाइक पार्किङ।
पछि अनि यो अलिकता धरहरा निर्माणमा चाहिँ अलिकता ढिलाइ भएको भनेर धेरैले कम्प्लेन गरिरहेको थियो, त खासमा कारण चाहिँ के थियो?
अब त्यति बेला कोभिड पनि थियो, त्यसपछि हामीलाई दिएको समय चाहिँ 2 वर्षमा यो चाहिँ 3.5 अर्बको प्रोजेक्ट सिद्धाउन पनि गाह्रो थियो। यहाँ धेरै पार्टहरू छन्। एउटा त्यो त्रिपल बेसमेन्टमा चाहिँ स्ट्रक्चर भयो, अर्को त्रिपल बेसमेन्ट पार्किङको स्ट्रक्चर भयो, डबल बेसमेन्ट विथ धरहरा टावर छुट्टै स्ट्रक्चर भयो, त्यसपछि क्यान्टिन ब्लक बन्ने छ, त्यसपछि चाहिँ युटिलिटी ब्लक छ, त्यसमा चाहिँ ट्रान्सफर्मर जेनेरेटरहरू त्यसमा राख्छ, त्यसपछि मिन म्युजियम छ, एउटा सुन्दर बगैँचा छ। यो 42 रोपनीमा चाहिँ हाम्रो स्ट्रक्चर धेरै बनाउनु पर्ने छ, ल्यान्डस्केपको कामहरू छ। त्यो सबै कुरालाई मध्यनजर गरेर चाहिँ अब बिचबिचमा अब धेरै कारणहरू छन्। यहाँ चाहिँ अब ड्रइङको इस्युहरू छ, एप्रुभलको इस्यु छ, लोकलले चाहिँ काम रोकेको इस्युहरू पनि छ, अनि बिचमा कोभिड पनि भयो, धेरै कारणले चाहिँ अहिले अब के त्यो सबैलाई बिर्सेर के सही सम्झाउनुपर्छ भने भोलिदेखि चाहिँ यो हाम्रो सर्वसाधारणको लागि संविधान दिवस पारेर चाहिँ भोलिदेखि चाहिँ ओपन छ।
अब माथिबाट होइन काठमाडौँको मनमोहक दृश्य त हेर्ने नै छन्, के के हेर्न पाउनेछन् यहाँ जो सर्वसाधारण आउनुहुन्छ? विभिन्न होइन हामीले देखिरहेका छौँ, गार्डनदेखि लिएर आधुनिक विकास जस्तो होइन देखिरहेका छौँ। गार्डन बनाउनु भएको छ, काठे बुट्टा हालेर विभिन्न यो संरचनाहरू बनाउनु भएको छ, वाटर फाउन्टेन देख्न सक्छौँ। के के बनाएको छ धरहरा बाहेक यो बाहिरी यो गार्डनमा चाहिँ?
अब यो हामी बसेको माथि मुनि चाहिँ त्रिपल बेसमेन्ट पार्किङ छ, 3टा फ्लोर पार्किङ छ, 2टा फ्लोर त कार र बाइक खोल्ने भनेका छौँ होइन। त्यसमा चाहिँ टोटल अब 450वटा चाहिँ सानो गाडी र 800वटा चाहिँ बाइक अट्ने छ। त्यो पार्किङले त अब काठमाडौँ उपत्यकालाई एउटा सुविधा दिनेछ। अर्को आएर चाहिँ बगैँचामा बसेर चाहिँ यहाँ मान्छेले चाहिँ टहल्ने ठाउँ र सुन्दर यो एउटा चाहिँ मान्छेले कुनै पनि यत्रो ठुलो ठाउँ पाउँदैन, यो बालेश्वर पनि जस्तो ठाउँमा चाहिँ घुम्ने ठाउँ पायो, बगैँचा छ, यहाँ म्युजिकल फाउन्टेन छ, 22 धारा छ होइन। त्यसपछि बिचमा आएर सुन्धारा छ, सुन्धारा चाहिँ जीवित पार्न बाँकी छ। त्यो चाहिँ यो दुईवटा चाहिँ हाम्रो चाहिँ तपाईँलाई भन्नै पर्ने कुरा चाहिँ एउटा दुईवटा पार्ट चाहिँ हाम्रो यो धरहरा प्रोजेक्टमा थियो, एउटा रेस्टोरेसन गर्ने चाहिँ, एउटा चाहिँ हाम्रो सुन्धारालाई चाहिँ जीवित गर्ने र अर्को चाहिँ पुरानो धरहरालाई चाहिँ म्युजियमको रूपमा राख्ने थियो। त्यो चाहिँ अब पुरातत्व विभाग र यहाँको लोकल स्थानीयदेखि मिलेर चाहिँ भवन विभागलाई छुट्टै चाहिँ प्रोजेक्ट।
भनेपछि म्युजियम पनि हामीले हेर्न पाउँछौँ, अवलोकन गर्न पाउँछौँ म्युजियम पनि धरहरा आएपछि होइन?
अहिले चाहिँ अब थोरै समय पश्चात 1-1.5 महिनापछि चाहिँ म्युजियम पनि सञ्चालन हुनेछ। त्यो म्युजियममा चाहिँ पुरानो हाम्रो टक्सारमा भएको मिसिनहरूले चाहिँ कसरी कोइनहरू छापेको छ र त्यो छापिनेछ भने त्यो देखिन पाइनेछ भने अब मैले पहिला थाहा पाएको चाहिँ अब यो जापान सरकारको सहयोगमा तुरुन्त नभए पनि त्यो दुई तला चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ मेन म्युजियम हुन्छ, फर्स्ट र अनि सेकेन्ड फ्लोरमा चाहिँ यो चाहिँ हाम्रो अर्थक्वेक म्युजियम हुनेछ। अर्थक्वेक आउँदा कसरी सेकिङ हुन्छ, कसरी बच्ने चाहिँ साउन्ड कस्तो मान्छेहरूले निकाल्छ भनेर चाहिँ देखाउँछ।
कतिको सेफ छ? किनभने यति ठुलो लगानीमा बनेको छ धरहरा, कतिको सुरक्षित छ भनिरहेको छ। फेरि पनि भूकम्प आउन सक्ला नि होइन, के हुन्छ यो धरहरा थेक्छ कि थेक्दैन? आधुनिक होइन तपाईँहरूले मेसिन जडान गर्नुभएको छ, भित्रभित्र के के छ, एसीहरू लगाउनु भएको छ, त्यसै गरी फायर ब्रिगेडको कुराहरू छ, लिफ्टहरूको कुरा छ, के के जडान गर्नुभएको छ, कतिको सुरक्षित छ धरहरा?
धरहरा अवश्य सुरक्षित छ। आजमा चाहिँ सिभिल इन्जिनियरको रूपमा मैले भन्नुपर्दा सुरुदेखि मैले चाहिँ स्ट्रक्चरहरू हेरेको छु। यसको डिजाइनमा चाहिँ के छ भने अब मान्छेले अब कुनै अब कसैले सेतो टावर बन्ला, कसैले चाहिँ ओली टावर बन्ला, कसैले चाहिँ अब चाहिँ ऊ टावर बन्ला, त्यो मैले चाहिँ यो चाहिँ एउटा धरहरै हो र यो किन चाहिँ पहिलाको धरहराको स्वरूप र स्ट्रक्चरमा नबनाएको भए भने तपाईँले भन्नुभयो भने भूकम्प रहित चाहिँ बनाउन सकिँदैन। त्यो भूकम्प रहितको बनाउनलाई नै यो तपाईँको अहिले चाहिँ यो बनाएको हो। त्यही भएर चाहिँ यो भूकम्प रहित बनाउने कन्क्रिट स्ट्रक्चर चाहिँ मोडर्न टेक्नोलोजीको पनि कन्क्रिट स्ट्रक्चरको चाहिँ जुन चाहिँ M50 स्ट्रेन्थसम्म चाहिँ हाई ग्रेड स्ट्रेन्थ भन्छ त्यसलाई कन्क्रिटको पनि त्यो चाहिँ स्ट्रक्चरसम्म बनाएको छ भने अर्को चाहिँ यसको सबै स्टिलहरू चाहिँ भूकम्प रहित स्टिलहरू युज गरेको छ। 500D ductility भन्छ त्यसलाई, राइनो चाहिँ स्टिल युज गरेका छौँ। यो सबै चाहिँ यो कुनै पनि यो धरहरा टावरमा र बेसमेन्टमा कुनै पनि हाम्रो ब्रिक स्ट्रक्चर छैन, त्यही भएर भूकम्प रहित छ। यो चाहिँ सबैलाई म चाहिँ के भन्छु भने यो चाहिँ 10 रेक्टर स्केलको भूकम्पले पनि यसलाई केही गर्दैन र यति बलियो छ। सबै तपाईँहरू चढ्नुहोस् र धरहराको 20औँ तलामा गएर दुईवटा लिफ्ट छ त्यहाँ, हाम्रो बेसमेन्टबाटै लिफ्ट चढ्न सकिन्छ। यो चाहिँ अशक्तहरूलाई पनि सुविधाजनक दिएर चाहिँ यो लिफ्टहरू बनाएको छ। त्यही भएर
भनेपछि अपाङ्ग मैत्री, बाल मैत्री सबै।
अपाङ्ग मैत्री लिफ्टहरू छ। यो हाम्रो तल चाहिँ बेसमेन्टबाट पनि जान सकिन्छ। अब माथि आएर हामी ग्राउन्डमा जहाँ बसिरहेका छौँ त्यहाँबाट आयो भने यहाँबाट मुनि त्यो बेसमेन्टमा लिफ्ट छ, यहाँबाट ह्यान्डिक्यापको लागि छुट्टै, अशक्तहरूको लागि छुट्टै लिफ्ट छ। त्यहाँबाट झरेर मुनि गयो, बेसमेन्टमा गयो, बेसमेन्टबाट चाहिँ डाइरेक्ट 20औँ तलासम्म गएर चाहिँ काठमाडौँ सुन्दर काठमाडौँ उपलब्ध गर्न सकिन्छ।
जसरी अहिले महानगरले को नेतृत्वमा दिने भनिरहेको छ, कतिपय हल्ला चलिरहेको छ, अब धरहरा बनिसकेपछि महानगरलाई हस्तान्तरण गर्ने अथवा कुनै एबिसी ठेकदारलाई लगाउने भनेको छ, के भइरहेको छ भित्र?
अहिले यो चलाउने भनेको सहरी विकास मन्त्रालयले चलाउँछ होइन। अब भोलि गएर भविष्यमा गएर काठमाडौँ महानगरपालिका र भवन विभाग अथवा सहरी विकास मन्त्रालय चाहिँ कोलाबोरेसनमा चल्ने हो कि त्यो चाहिँ भोलि गएर भविष्यले देखाउनेछ। अहिले चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत यहाँ चाहिँ उहाँहरूको अधिकृत लेभलको स्टाफ बसेर र प्रहरीबाट पनि सुरक्षा हुनेछ र त्यसमा चाहिँ हाम्रो निजी चाहिँ सेक्युरिटी गार्डहरू हुनुहुन्छ। प्रहरी अहिले नगर प्रहरीहरू हुनुहुन्न।
नगर प्रहरीले नि साथ दिन्छ काठमाडौँ महानगरले?
अहिले चाहिँ नेपाल प्रहरीको चाहिँ निरीक्षक इन्सपेक्टरको मातहतमा 15जना सुरक्षा यहीँ दिनेछ र अनि प्राइभेट सुरक्षाहरू पनि दिनेछ र अनि सरसफाइ गर्ने टोली छुट्टै छ र सहरी विकास मन्त्रालय अधिकृत लेभलको एकजना मान्छे पनि बस्ने हुनेछ र उहाँ अन्तर्गतको टिकट काउन्टरको लागि लेखापालदेखि उहाँहरूले नै व्यवस्था गर्नेछ होइन।
सबै गरेर हाम्रो 95% काम सिद्धियो होइन।
हो, तर
अब त्यो पनि फिजिकल्ली है। धरहरा चढ्न, यो सुन्दर बगैँचा घुम्न, फाउन्टेन हेर्न, धरहरा चढ्न तपाईँलाई अनि यो हाम्रो यो धरहरा परिसर भन्छ नि, जुन परिसर म्युजियम बाहेक त्यो सबैलाई खुलिसकेको छ।
हजुर
त्यसको लागि हजुरहरूले राम्रोसँग चाहिँ अवलोकन गर्न पाउनेछ। त्यसको लागि हजुरहरूलाई सबैलाई आमन्त्रण गर्दछु, निमन्त्रणा पनि दिन्छु होइन।
आधुनिक टेक्नोलोजी होइन भरिपूर्ण भएको छ धरहरामा, जताततै आधुनिक टेक्नोलोजी पनि देख्न सक्छौँ। जसरी पार्किङ गेटमा भन्नुभएको छ होइन, सबैभन्दा मुनिको बेसमेन्टमा बाहिरी कुराहरू जसरी उज्यालोको कुराहरू छ, प्राकृतिक सँगसँगै सांस्कृतिक मैत्री भएको छ होइन, सँगसँगै आधुनिक पनि भएको छ धरहरा, त्यो भनेर भन्न पाइयो।
अवश्य पनि पाइयो। यो पनि अब कसैले, मैले पनि अब चाहिँ सबैलाई अनुरोध गर्दछु, नेपाली जनतालाई र हाम्रो सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई केही भन्न चाहन्छु भने अब यो चाहिँ कुनै पनि सेतो टावर नभएर यो चाहिँ अब धरहरै हो, नेपालको धरोहर धरहरै हो, ऐतिहासिक धरहरा हो। किनभने त्यो पहिलाकै जस्तो भीमसेन थापाले बनाएको चाहिँ सुर्खी इँटाले वज्रले बनाएको धरहरा भयो भने त्यो भूकम्प कुनै बेला पनि लड्न सक्छ। त्यस्तो हामीले अवश्य पनि बनाउनु पर्दैन, किनभने मान्छे मानव क्षति भनेको हुनै दिँदैन। इन्जिनियरिङमा सेफ्टीलाई फर्स्ट भनिन्छ इन्टरनेसनल रुलले होइन। त्यही भएर सेफ्टीलाई हेरेर चाहिँ यो मोडर्न टेक्नोलोजीले कन्क्रिट टेक्नोलोजी बनाएको हो। त्यही भएर सम्पूर्ण चाहिँ अहिले ढुक्क भएर चढ्यो भने चाहिँ यो मोडर्न प्लस चाहिँ यो धरोहर ऐतिहासिक धरहरा चाहिँ पहिलाको जस्तै लुकमा चाहिँ बनाएको छ र पहिलाकै अब त्यो गजुरहरू पनि पहिलाकै चाहिँ गजुरलाई थपेर दुई चारवटा थपेर चाहिँ पहिलाकै राखेको छ। अर्को त्यो जुन चाहिँ हाम्रो शिवलिङ्ग थियो त्यो पनि 22औं तलामा चाहिँ त्यसलाई राखिसकेको छ। यसरी चाहिँ सबै चाहिँ पहिलाकै हेरेर चाहिँ अहिले मोडर्न टेक्नोलोजीलाई युज गरेर धरहरालाई पहिला चाहिँ 5-6 रोपनीमा फैलाएको थियो भने अहिले 42 रोपनीमा सुन्दर चाहिँ ठाउँ बनाएको छ। त्यही हो।
त्यही हो। मेयर साहब पनि केही समय अगाडि धरहरा चढ्नु भएको थियो, अवलोकन गर्नुभएको थियो, सुन्धारा आउनुभएको थियो, तपाईँहरू सँगसँगै हिँड्नु भएको थियो, के थियो, के अवलोकन गर्नुभयो मेयर साहबले, के भन्नुभयो, के हुँदैछ छलफल काठमाडौँ महानगरको टिम र यता सहरी विकास मन्त्रालय बिच?
अब अहिले आएर त मैले अब अहिले यहाँ पार्किङमा चाहिँ खुल्ला छ, अहिले एउटा पार्किङ खुल्ला थियो अस्तिसम्म, अब दुईवटा पार्किङ चाहिँ अब भोलिदेखि हामी खुल्ला गरिरहेका छौँ।
ए अह अह
अब यसमा चाहिँ महानगरले एकदम साथ दिएको छ। अब सबै हेर्ने महानगरका चाहिँ सुरक्षाकर्मी नै थियो।
अह
अब यहाँ चाहिँ हाम्रो सुन्धारालाई पनि सरसफाइ गर्ने उहाँकै टोली आएको थियो, अनि धेरै सहयोग गर्नुभएको छ। अहिले यो सञ्चालन चाहिँ मैले अहिलेसम्म अब अर्को सूचना नयाँ चाहिँ सहर विकास मन्त्रालयले सञ्चालन गर्नेछ होइन। यो चाहिँ नेपाल सरकार अन्तर्गतको हो, कुनै अब महानगर चाहिँ कोलाबोरेसन हुने छैन। त्यति बेला चाहिँ हाम्रो मेयर साहब चाहिँ अब यहाँ चाहिँ यो कन्स्ट्रक्सन चाहिँ कसरी चलिरहेछ र यो चाहिँ हाम्रो अलिकति यो बिचमा चाहिँ यो सुन्धारा सम्बन्धी चाहिँ विवाद आएको थियो, त्यस पनि हेर्न आउनुभएको थियो र धरहरा चाहिँ माथि 20औं तलाबाट चाहिँ अवलोकन गर्नुभएको थियो।
अह अह हुन्छ, एकदम धेरै धेरै धन्यवाद सर।
हजुरलाई पनि धन्यवाद।
दर्शकबिन, हामी भित्र जाँदैछौँ धरहराभित्र। केही समय अगाडि हामीले तपाईँलाई देखाएका थियौँ भने फेरि पनि जाँदैछौँ। देख्न सक्छौँ यहाँ अगाडि यतै सबभन्दा अगाडि तपाईँले देख्न सक्नुहुन्छ उद्घाटन गर्नुभएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भनेर लेखिएको छ। भित्र जाँदैछौँ। ओहो, ल लिफ्ट सञ्चालन छ कि छैन? ल हेर्नुहोस् त कति आधुनिक बनाएको छ है। ल लिफ्ट पनि टक्क लगाएर हुनुहुन्छ, यहाँबाट निगरानी हुनुहुन्छ चारैतिर, सिसी क्यामेरा यहाँ फ्लोर 1 फ्लोर 2 भनेर इन्डिकेट पनि गरिएको छ। लिफ्टबाट सर हामी माथि जान्छौँ र तपाईँलाई माथिको दृश्य देखाउँछौँ दर्शकबिन।
धरहरा पुग्नलाई चाहिँ 31 सेकेन्ड लाग्छ। त्यहाँबाट माथि चुचुरा 20औं तलामा पुग्न 31 सेकेन्ड लाग्छ। यो 31 सेकेन्डलाई तलमाथि पनि गर्न सक्छ समयअनुसार, त्यो मिलाएपछि, तर 31 सेकेन्ड लाग्छ। अनि त्यहाँ भर्याङबाट चाहिँ हामी धरहरा माथि पुग्नको लागि चाहिँ 12 मिनट लाग्दो रहेछ।
ए हिँडेर
हिँडेर 12 मिनट लाग्छ हामीले। अब चाँडो हिँड्ने मान्छे भए 1 मिनट चाँडो होला, ढिलो हुने मान्छे भए ढिलो।
ल हामी अब लिफ्ट चढेर माथि धरहरातिर जाँदैछौँ। 18 तलामा पुग्यौँ, लगभग 30 सेकेन्डमा पुग्यो होइन दाइ?
18 तला पुग्यौँ, 31 सेकेन्ड।
31 सेकेन्ड, 31 सेकेन्डमा त 20 तलामा पुग्ने रहेछ। ओहो कति फास्ट रहेछ धरहराको लिफ्ट दर्शकबिन।
हो, 31 सेकेन्ड।
ओहो ल हामी आयौँ है।
मैले अगाडि नै भनेको थिएँ 31 सेकेन्ड लाग्छ।
ल ओहो हो, हावा त कडा चलेको त आज ध्रुव दाइ।
छ हावा चलेको छ। अब यो अस्ति नै तपाईँले भने भन्दा यी डिजाइनहरू छ नि भुइँमा, हेर्नुहोस् त, यो भुइँमा राखेका यी चाहिँ फरक हुन्, अहिले राखिएका हुन्, अरू त लगभग सबै गरेको छ।
हो हजुर हजुर। ल दर्शकबिन देख्न सक्नुहुन्छ हामी धरहरामा आइसकेका छौँ र भोलि तपाईँहरूको लागि पनि खुल्ला हुँदैछ। भोलि तपाईँहरू पनि मजाले आएर धरहराबाट देखिने दृश्यहरू, मनमोहक दृश्यहरू देख्न सक्नुहुनेछ। लिफ्टबाट त 31 सेकेन्डमा हामी आइपुग्ने रहेछ धरहराको टुप्पोमा। अब सरर एकचोटि तपाईँलाई देखाउँछौँ है त हामी।
यहाँ अब अगाडि हेर्नुहोस्, यहाँ टुँडखेल देखिन्छ, हाम्रो सुन्दर टुँडखेलको चौर होइन, सुन्दर टुँडखेल यहाँ देखिन्छ।
ओहो ओहो सुन्दर टुँडिखेल। अँ
अनि त्यसपछि यहाँबाट हाम्रो यहाँ हेर्नु शहीद गेट देख्नुहुन्छ होइन।
हो हो
जुन हाम्रो शहीदहरूको शालिग राखिएको शहीद गेट छ, यता हाम्रो वीर अस्पताल जाने बाटो भयो, यो टुन्खेल भयो।
उतातिर के के पर्छ उतातिर डाँडातिर?
अनि यता अब त यो काठमाडौँ देखिने डाँडो त झोर टोखाभन्दा माथिको डाँडो हो त्यो होइन। यता तारेश्वर नगरपालिका छ, यता ललितपुर छ, यता काभ्रे पर्छ होइन।
उतातिर उता ललितपुर हो, पछाडितिर स्वयम्भू
यसरी पछाडितिर स्वयम्भू छ। अनि नेपालको मुख्य प्रशासनिक थलो सिंहदरबार यहाँबाट देखिन्छ हेर्नुहोस्।
सिंहदरबार।
यसको यतापट्टि आर्मी हेडक्वार्टर छ हेर्नुहोस् होइन। अनि यता हेर्नुहोस् हो दशरथ रङ्गशाला पनि यहीँबाट देखिन्छ होइन। हजुर हजुर,
यो सिसा छ नि कतिको बलियो छ
यो सिसा चाहिँ बलियो सिसा हो, यो सुरक्षित छ, सुरक्षित छ।
होइन धरहरा?
चाहिँ त्यो जुन धरहराको शिलान्यास भयो त्यो दिन 3 करोड नेपालीको तर्फबाट मैले कविता वाचन गर्न पाएको थिएँ त्यो दिन।
कस्तो मजाको दाइ है, टेक्नोलोजीले भरिपूर्ण छ धरहरा, आधुनिकीकरण पनि छ।
छ छ छ छ। अझ बिस्तारै चाहिँ प्रत्येक तलामा यहाँ अलिकति प्रत्येक तलामा धरहरा सम्बन्धी भिडियोहरू राखिनेछ। अनि एउटा महत्त्वपूर्ण कुरो चाहिँ के छ भने म तपाईँलाई भन्छु, यहाँ अब यहाँबाट स्वयम्भू देखियो है, स्वयम्भू देखियो होइन।
स्वयम्भू देखियो, हो
अब यो परका डाँडाहरू देखियो, यो जामाचौक पनि यहीँबाट देखियो होइन। अब हेर यो यहाँ तल हेर्नुहोस्, हाम्रो मिन्ट म्युजियम बस्ने छ होइन।
म्युजियम, ओहो ल हेर्नुहोस् है म्युजियम दर्शकबिन, यहाँ धरहराको माथिबाट कस्तो देखिन्छ।
मिन्ट म्युजियम हो त्यो, पहिला चाहिँ टक्सार विभाग थियो होइन।
आहा
टक्सार विभागलाई भत्काएपछि मिन्ट म्युजियम बनाइएको।
म समात्छु दाइ।
त्यहाँ एउटा यस्तो प्रविधि जडान हुनेछ, अर्थक्वेक आउँदाखेरि कस्तो हुन्छ भन्ने फिलिङ त्यहाँ जोइन हुन्छ एउटा चाहिँ तलामा।
10 वर्षदेखि खट्नु भएको छ है धरहराको लागि।
10 वर्ष जुन दिन 2072 साल वैशाख 12 गते भूकम्पबाट पूर्ण रूपमा यो धरहरा नष्ट भएदेखि निरन्तर रूपमा धरहरा अभियानमा लागेको छु। यस बेलासम्म नेपाल सरकारसँग, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग अथवा काठमाडौँ महानगरपालिकासँग कसैसँग पनि एक पैसा लिएको छैन, एक कप चिया पनि खाएको छैन।
मैले अगाडि भने त दाना पानी केही पनि छैन, निःशुल्क रूपमा यस्तो खट्ने मान्छे देशलाई चाहिएको छ होइन।
हजुर हो, निःशुल्क निःशुल्क। हजुर हो।
कस्तो भयो त दाइ, अब भोलिदेखि तपाईँहरूले जुन आवाज उठाउनु भएको थियो सर्वसाधारणको लागि कहिले खुलाउने, खालि नेताहरूको लागि मात्रै खुलाउने भनेको अब भोलिदेखि खुलाउँदैछ धरहरा।
धरहराको चाहिँ बनिसकेर उद्घाटन गर्दा पनि मैले यो कुरा राखेको थिएँ, सर्वसाधारणको लागि यतापट्टिको ढोका गेट बनिसकेको थियो, यो गेटबाट धरहरा खुल्नुपर्छ, सर्वसाधारण चढ्न पाउनुपर्छ भनेर मैले त्यही बेला यो धरहरा रमन कन्स्ट्रक्सन कम्पनीका ठेकदारलाई भनेको थिएँ। उहाँले के भन्नुभयो भने धरहरा पूर्ण रूपमा बनिसकेपछि मात्र हामी सरकारलाई जिम्मा दिने हो, तैपनि तपाईँ पहल गर्नुहुन्छ भने हामी तयार छौँ भन्नुहुन्थ्यो। तैपनि अहिले लगभग धरहरा 95% बनेको छ, यताको मिन्ट म्युजियमहरू त बाँकी नै छ। तैपनि अहिले खुसी के लागेको छ भने भोलि संविधान दिवसको दिनबाट धरहरा सर्वसाधारणको लागि खुला हुँदैछ। यो मेरो खुसीको अवसर हो। सबै नेपाली जनता, दाजुभाइ दिदीबहिनीहरू सबै र धरहरा पुनर्निर्माण अभियानमा साथ दिनेहरू सबैको लागि यो खुसीको अवसर हो।
खुसीको खबर। अब कतिपयले भनिरहेको छ अब अस्तिसम्म मेयर साहबले निःशुल्क पार्किङ दिइरहेको थियो, अब यो होइन धरहरा खुलिसकेपछि के पो हुने हो, ठेकदारहरूले के गर्ने हो, नेताजीहरूले के गर्ने हो भन्ने चिन्ता मानिरहेको छ। के बुझ्नु भएको छ? निःशुल्क नै हुन्छ भनिरहेको छ होइन, त्यस्तै सुनिरहेको छ। यथार्थ कुरा के हो, वास्तविक के हो, ठ्याक्कै भन्नुहोस् त।
हामीले 2 वर्ष अगाडिदेखि नै यहाँको सङ्कटा क्लब, खिचा पोखरी क्लब, हामी धरहरा पुनर्निर्माण अभियानमा लाग्नेहरू सबै मिलेर पार्किङलाई दसैँ तिहार छठसम्म निःशुल्क गराएका थियौँ। यो 2 वर्ष अगाडिदेखि भएको थियो। अहिले पछिल्लो फेजमा चाहिँ हाम्रो काठमाडौँका मेयर ज्यूले चाहिँ के गरिदिनु भयो भने पार्किङ यो त न्यु रोडतिर पार्किङ भएन, अनि धरहराभित्रको पार्किङ खुलाइदिनु भयो। त्यो ज्यादै राम्रो काम थियो। अहिले काठमाडौँमा काहीँ जाम छैन, यो राम्रो काम गर्नुभएको छ बालेन शाहले, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अहिले पछिल्लो फेजमा चाहिँ म के भन्न चाहन्छु भने देशको कार्यकारिणी प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, अनि काठमाडौँ महानगरपालिकाका कार्यकारिणी हाम्रो मेयर अध्यक्षज्यू हुनुहुन्छ। उहाँहरू दुईजना मिलेर चाहिँ सँगै बढ्दाखेरि काठमाडौँलाई पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ।
देशलाई पनि राम्रो हुन्छ भनेपछि
अहिले तत्काललाई पैसा नलाग्ने र 600-700 जना दिनको 500-600 जनाले चाहिँ धरहरा चढ्न पाउनुहुन्छ भोलिदेखि निःशुल्क रूपमा।
निःशुल्क भनेपछि एक खालको खुसी त छँदैछ। तपाईँले पनि विभिन्न तरिकाले होइन धरहराको लागि अहोरात्र खट्नु भएको छ, किताब लेख्नेदेखि लिएर।
यो एउटा सबैको साझा धरोहर हो, त्यसकारण यहाँ कुनै व्यक्तिले आँखा लाउने भन्ने त कुरै आउँदैन।
भनेपछि ठेकदारहरू खबरदार हो जो आँखा लाउँछन्।
होइन, आँखा त लाउनै पाइन्न। म ठेकदार कम्पनीका रमन कन्स्ट्रक्सन महतोले अहिले यसको कार्य गरिरहनु भएको छ र विभिन्न यो प्रत्येक पार्ट पार्ट चाहिँ ठेकदारहरूलाई दिएको छ। कुनै पनि ठेकदारले यहाँ आँखा लाउनु पर्ने अवस्था छैन, आँखा लगाउनु पनि हुँदैन। यो जनताको साझा सम्पत्ति हो, साझा धरोहर हो। यदि कसैले यहाँ आँखा लगाउँछ भने धरहरा अभियान चुप लाएर बस्नेवाला छैन, फेरि हामीले यसको आवाज उठाउनेछौँ।
छैन। तपाईँलाई कस्तो लाग्छ बालेन शाह, ठ्याक्कै भन्नुहोस् त।
बालेन शाह मैले अहिले पनि भने बालेन शाह अहिले यो चर्को घामले पग्लिँदैन अनि समुद्रको पानीले गल्दैन। मलाई बालेन शाह त्यस्तै लाग्छ।
त्यस कारणले मिल्नुपर्छ सबैजना।
भनेपछि बालेन शाह थाक्दै थाक्दैन, डराउँदैन पनि त्यस्तै।
थाक्दैन, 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 थाक्ने त कुरै गरिनँ नि मैले। उहाँ निरन्तर एउटा काम गर्छु भनेर आउनुभएको छ, निरन्तर काममा जुट्नु भएको छ, सबै जनताहरूले उहाँलाई साथ सहयोग दिएका छन्। त्यसकारण मेरो अहिले पनि भनाइ देशको कार्यकारी प्रधानमन्त्री र काठमाडौँ महानगरपालिकाका कार्यकारी मेयर बालेन शाह दुवैजना मिलेर जानुपर्छ, दुवै मिल्नु हाम्रो लागि हितकर हुन्छ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, जुन टिकट काट्ने सिस्टम छ त्यो चाहिँ अझै पनि बन्दैछ भनिराख्नु भएको छ र त्यो बनिसकेपछि हामीलाई जानकारी आइसकेपछि हामी तपाईँहरूलाई कम्युनिटी पोस्ट मार्फत हुन्छ कि के मार्फत हुन्छ तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। अहिले चाहिँ हामी धरहराको टुप्पोमा गएर तपाईँलाई काठमाडौँका मनमोहक दृश्य देखायौँ र त्यो टिकट सिस्टम जुन बनिसकेपछि हामी त्यो पनि तपाईँलाई जानकारी गराउनेछौँ। कम्युनिटी पोस्ट गरेर हुन्छ या कसरी हुन्छ तपाईँहरूलाई जानकारी गराउनेछौँ। यतिखेरसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि भोलि के कस्तो हुन्छ धरहरामा आएर हामी प्रतिक्रिया लिनेछौँ। हामी सँगै जोडिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म तुरुन्त हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला दर्शकवृन्द।